त्यही थियो दाइ।
नरुनु है, नरुनु न भाइ, कति रुनु भएको तपाईँहरू, रुँदा रुँदा भर्खर यहाँ भइरहेछ।
यो चाहिँ खुसीको आँसु हो दर्शकबिन। मन बिनाको धन हेरेपछि दर्शकहरू यसरी रोएर टङ्कसँग अँगालो हालिरहनु भएको छ। यता परेर रोइरहनु भएको छ। उहाँले आफ्नै छोरालाई सम्झे जस्तो गर्नुभएर चाहिँ आशीर्वाद दिइरहनु भएको छ उहाँले आमाले। राम सरको लागि यो आशीर्वाद फलिफाप होस् भन्न चाहन्छौँ हामी। र यो फिल्मले जसरी प्रगति गरेको छ र उहाँको राम सरको यस्तै प्रगति होस् भन्न चाहन्छौँ हामी। र आज हाम्रो नौ ओहो
यति रोजैन सर।
तपाईँले देखिरहनु भएको छ।
यता सेल्फी हान्ने यताबाट।
अशोक यता आउनु त।
अनि यहाँबाट है।
यति बेला हामी मन बिनाको धनको हल भिजिटमा छौँ। यता अशोक दर्जी सबै दर्शकलाई यसरी भेट्न आउनुभएको छ। यता हाउसफुल छ आज पनि हाम्रो फिल्म हेरेर। ओहो
यति रोजैन सर।
खै
अशोक खोइ, अशोक, ए अशोक यहाँ छ।
धनको हल भिजिटमा छौँ। यता अशोक दर्जी सबै दर्शकलाई यसरी भेट्न आउनुभएको छ। यता हाउसफुल छ आज पनि हाम्रो फिल्म हेरेर। ओहो
यति रोजैन सर।
खै
अशोक खोइ, अशोक, ए अशोक यहाँ छ।
कस्तो लाग्यो हजुरहरूलाई फिल्म?
हेर्नुपर्ने फिल्म जस्तो हेर्नै पर्ने फिल्म है। र यसमा चाहिँ शिक्षकहरूलाई परेको पीडा होइन, जुन अब हाम्रो तराई भेगबाट आएर यहाँ सानातिना सानो कामहरू गरेको शिक्षकहरूले चाहिँ गार्जेनहरूले चाहिँ बच्चालाई पढाउनु पर्दाको पीडाहरू पनि एकदम मजासँगले दिएको छ होइन। अनि विदेश नपठाउँ भन्ने एउटा सन्देश र अहिलेको सबैभन्दा चाहिँ मन परेको चाहिँ अहिलेको स्कुलमा जुन हामीले टिचरहरूलाई स्कुलले चाहिँ गार्जेनलाई दिनुपर्ने शिक्षा र शिक्षकले चाहिँ पाउनुपर्ने सुविधाहरू होइन, जुन स्कुल त खोलेको देखिन्छ तर स्कुलमा पढेका जुन यो एकाडेमिक फिल्डमा पढेका पीडाहरू छन् नि, त्यो पीडाहरू पनि पोखेको छ यो फिल्ममा चाहिँ। एकदमै सन्देश, एकदमै सन्देशमूलक। र विशेष त हाम्रो चाहिँ उहाँ निर्मात्री होइन प्रोड्युसर होला उहाँ होइन, सपनाजी, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
निर्मात्री हाम्रो प्रिय साथी निर्मात्री, त्यही त सपना।
र हाम्रो पूर्वेली अनि पूर्वेली
अनि उसको यो पहिलो चाहिँ हामी शुभकामना पनि दिन आएको र यसको लागि चाहिँ हामी खुसी पनि लाग्यो।
हाम्रो भाइ जुन छ हाम्रो अशोक दर्जी र हाम्रो टङ्क भाइ, उहाँलाई पनि धेरै धेरै शुभकामना। आगामी दिनहरूमा पनि यो एकदमै यो कम खर्चमा है, कम लगानीमा सन्देशमूलक फिल्महरू फेरि पनि बन्योस् होइन, त्यसको लागि चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद।
बनोस् र यस्तै धेरै धेरै शुभकामना। एकदमै एकदमै।
सरको फिल्ममा चाहिँ अन्तिममा निधन हुन्छ, त्यो निधन भएको देखेर आमाको चाहिँ एकदमै मन छोएछ र उहाँ भक्कानिँदै राम सरको अँगालोमा परेर रोइरहनु भएको छ। उहाँले आफ्नै छोरालाई सम्झे जस्तो गर्नुभएर चाहिँ आशीर्वाद दिइरहनु भएको छ उहाँले आमाले। राम सरको लागि यो आशीर्वाद फलिफाप होस् भन्न चाहन्छौँ हामी। र यो फिल्मले जसरी प्रगति गरेको छ र उहाँको राम सरको यस्तै प्रगति होस् भन्न चाहन्छौँ हामी। र आज हाम्रो नौौँ दिन हो आज मन बिनाको धनको, र यसरी अँगालो हालेर सबैजना यसरी रोइरहनु भएको छ र सबैजनाले यसरी माया साटासाट गर्नुभएको छ। र देख्न सक्नुहुन्छ यो आज 9 दिनको क्रेज हो। 9 दिनको दिन पनि दर्शकहरूले यति धेरै माया गरिदिएका छन्।
तिमी त्यही थियो दाइ।
नरुनु है, नरुनु न भाइ, कति रुनु भएको तपाईँहरू? रुँदा रुँदा भर्खर यहाँ भइरहेछ।
यो चाहिँ खुसीको आँसु हो दर्शकबिन। मन बिनाको धन हेरेपछि दर्शकहरू यसरी रोएर टङ्कसँग अँगालो हालिरहनु भएको छ। यता धेरै दर्शकहरूको आँखामा आँसु देखिन्छ अहिले, तपाईँले देख्न सक्नुहुन्छ। यता सबैजना। आमा कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। अनि हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
अनि आमालाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो भने।
राम्रो लाग्यो। ल thank you so much. ल त्यो बेला चाहिँ हामी यो हल भिजिटमा छौँ दर्शकबिन। यता सबैजनाले फोटो खिचिरहनु भएको छ। सबैजना कलाकारहरू यता दर्शकसँग यसरी प्रत्यक्ष भेट हुनुभएको छ। सबैजनाले यसरी फोटो खिच्दै हुनुहुन्छ, रमाइरहनु भएको छ सबैजना। यता रमेश सरसँग फोटो खिच्नेको भिड छ। यता बहिनी आउनुभएको छ।
हामीले कलेक्ट गर्दा गर्दै मरेका छौँ। हाम्रो देशको यो रियालिटी हो, यो देखाएको छ। अनि हामीले मेट्दै गरेको होइन विभेद, जुन विभेद चाहिँ हामीले सक्यो होला, हामी सहरमा बस्नेले छैन विभेद भन्छौँ, तर कता न कता विभेद छ, मनभित्रको विभेद मेट्ने प्रयास गरेको छ यो है। मैले एकदमै राम्रो लाग्यो यो। अनि एउटा मिठो लभ स्टोरी पनि छ, जहाँ चाहिँ होइन अब भर्खरै हुन्छ नि अफेयर चलिरहेको मान्छे आउनुभयो भने नि एकदम मजा मानेर जानुहुन्छ। र प्रेम भनेको के हो होइन, प्रेमको लागि मान्छेले कहाँसम्म त्याग गर्छ, त्यो त्याग पनि छ क्या यसमा। र एकदमै संरचना
अशोकको काम कस्तो लाग्यो तपाईँलाई? अशोकको काम फिल्ममा कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो। अशोक रुँदा चाहिँ होइन ल उसले राम्रो ट्रेनिङ पाएको रहेछ है, मैले 10 दिन कति दिन चाहिँ थिएटर गयो भनेर। सिङ्गर एउटा राम्रो कलाकार हो, किनभने उनीहरूको एक्सप्रेसन, उनीहरूले गाउँदाखेरिको एक्सप्रेसन हामीले निहाल्यौँ भने धेरै राम्रो राम्रो कलाकारलाई फेल बनाउँछ कि। सिङ्गर एउटा राम्रो कलाकार पनि हो।
जस्तो अहिले अब
हजुर
अशोक दर्जीलाई चाहिँ अब ठुल्ठुला स्टारहरूको रूपमा तुलना गर्ने गरिएको छ, यसमा के भन्नु छ?
हजुर, ऊ त स्टारै हो नि, ऊ त अहिले होइन 10 वर्ष अगाडि स्टार हो होइन, बरु अलि ढिलो आयो कि जस्तो लाग्यो।
जस्तो अन्य फिल्ममा चाहिँ ढिलो आएको जस्तो लाग्यो।
हो, किनभने उसको त होइन, उसले चाहिँ त्यो बाटोमा बस्दाखेरि उसले श्रम बेचिरहेको थियो नि, त्यो श्रमलाई चाहिँ चिन्न सक्ने एउटा होइन हुनाहार सरले चाहिँ होइन अहिले यसलाई चाहिँ अझै निखार्नु भएको हो कि जस्तो लाग्यो मलाई। एकदम राम्रो छ मुभी, सबैजना आउनु भन्छ है। मलाई त त्यो ट्रेलर हेरेरै मैले भनेको थिएँ, म त हेर्न जान्छु जान्छु, मेरो सम्पूर्ण परिवार हेर्न जान्छु भनेको थिएँ होइन। आज म सफल भएँ। Thank you so much यो यस्तो राम्रो मुभी बनाइदिनु भएकोमा।
ओके, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you आमाहरूलाई धेरै धेरै धन्यवाद है।